여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ तपाईहरुको लागि कोर्स बुकभित्र रहेको एकदमै इम्पोर्टेन्ट मिनिङहरू चाहिँ मैले लिएर आएको छु। र मिनिङ चाहिँ हामीले कोरियन भाषा पढ्दाखेरि चाहिँ मिनिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र हामीले हाम्रो मिनिङ पावर, वर्ड पावरलाई चाहिँ एकदमै मजबुत दह्रो चाहिँ बनाउनुपर्छ। सो त्यसैले हामीले चाहिँ मिनिङ पढ्नै पर्ने हुन्छ। सो हामी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ खगी। खगी भनेको त्यहाँ, खगी भनेको त्यहाँ। त्यसपछि अर्को छ खेसिफान। खेसिफान भनेको के हो त? सूचना पार्टी। सूचना पार्टी, कुनै पनि सूचना दिनु छ भने त्यो टाल्छ नि सूचना, हो त्यसलाई चाहिँ सूचना पार्टी भन्छ, खेसिफान। त्यसै गरी अर्को रहेको छ खोछुङ साङदाम। खोछुङ साङदाम, अब खोछुङ भनेको चाहिँ के हो भन्दाखेरि गुनासो के, आफ्नो समस्याहरू, आफ्नो गुनासोहरू। अब साङदाम भनेको के हो? परामर्श। त्यसैले खोछुङ साङदाम, त्यसैले खोछुङ साङदाम भनेको गुनासाका परामर्शहरू अथवा जटिल परामर्श भन्दा पनि हुन्छ, जटिल कुराहरू हैन, त्यसको परामर्शहरू। त्यसै गरी अर्को रहेको छ खोङ्गोङ। खोङ्गोङ भनेको के हो त? सार्वजनिक, पब्लिक, सार्वजनिक, पब्लिकली। सो त्यसै गरी अर्को रहेको छ ख्वामोक। ख्वामोक भनेको विषय, ख्वामोक, ख्वामोक भनेको विषय। त्यसै गरी अर्को रहेको छ खोयुगुल सिन्छङ हादा। अब खोयुग भनेको के हो? तालिम भइगयो। सिन्छङ भनेको निवेदन गर्नु। त्यसैले खोयुगुल सिन्छङ हादा भनेको तालिमको लागि निवेदन दिनु अथवा निवेदन गर्नु। त्यसै गरी अर्को रहेको छ खुगाक फ्याल। खुगाक फ्याल भनेको के हो त? देश अनुसार। त्यसै गरी अर्को रहेको छ खुगाक ख्योयुक। खुगाक ख्योयुक भनेको चाहिँ के हो? परम्परागत सङ्गीत, म्युजिक तालिम। खुग भनेको सङ्गीत भयो, खुगाक भनेको सङ्गीत भएको, त्यसैले परम्परागत सङ्गीत, म्युजिक तालिम। त्यसै गरी अर्को रहेको छ खुम्युङ ख्योयुक भनेको चाहिँ के हो? वित्तीय तालिम, वित्तीय तालिम। त्यसै गरी अर्को रहेको छ खिग्वान। खिग्वान भनेको के हो त? संस्था। खिग्वान भनेको संस्था। त्यसै गरी अर्को रहेको छ खिवेक आदा। खिवेक आदा भनेको योजना बनाउनु अथवा योजना गर्नु, योजना बनाउनु। त्यसै गरी अर्को रहेको छ नामगिमेन। अब नामगिदा भनेको छोड्नु होइन त, छुट्नु, छोड्नु। नामगिमेन भनेको छोडियो भने, मेनुमेन यो भने। त्यसै गरी अर्को रहेको छ थायाङहान। थायाङहान भनेको विभिन्न प्रकारका, थायाङहान भनेको विभिन्न प्रकारका। त्यसै गरी अर्को रहेको छ थेसाङ। थेसाङ भनेको लक्ष्य, थेसाङ भनेको चाहिँ लक्ष्य। त्यसै गरी अर्को रहेको छ थोप्गी विहान। थोप्गी विहान भनेको सहयोगको लागि, सहयोगको लागि। विहादा भनेको के? को लागि, विहादा भनेको उही लागि। त्यसै गरी अर्को रहेको छ मान्दुल्दा। मान्दुल्दा भनेको बनाउनु। त्यसै गरी अर्को रहेको छ मन्ज। मन्ज भनेको पहिले, मन्ज भनेको पहिले। त्यसै गरी अर्को रहेको छ मुरियो छिन्द्रियोसो। मुरियो भनेको के हो त? निशुल्क, फ्री। छिन्द्रियोसो भनेको क्लिनिक, निशुल्क क्लिनिक अथवा निशुल्क उपचार गर्ने ठाउँ होइन त, निशुल्क उपचार गर्ने ठाउँ। त्यसै गरी अर्को रहेको छ मुने हादा। मुने हादा भनेको सोधपुछ गर्नु, मुने हादा भनेको सोधपुछ गर्नु। त्यसै गरी अर्को रहेको छ मिरी। मिरी भनेको पहिले, मिरी भनेको पहिले, सर्वप्रथम। त्यसै गरी अर्को रहेको छ फाकमुलग्वान। फाकमुलग्वान भनेको सङ्ग्रहालय, फाकमुलग्वान भनेको सङ्ग्रहालय। त्यसै गरी अर्को रहेको छ फेउदा। फेउदा भनेको सिक्नु, फेउदा भनेको सिक्नु। त्यसै गरी अर्को रहेको छ फप्रुल ख्योयुक। फप्रुल भनेको चाहिँ कानुन भएको, ख्योयुक भनेको तालिम, त्यसैले कानुनी तालिम, कानुनी तालिम। त्यसै गरी अर्को रहेको छ साब्जु। साब्जु भनेको रोजगारदाता, साब्जु भनेको चाहिँ रोजगारदाता। त्यसै गरी अर्को रहेको छ साङदाम। साङदाम भनेको परामर्श, साङदाम भनेको परामर्श। त्यसै गरी अर्को रहेको छ साङदामसा। साङदामसा भनेको परामर्शदाता, परामर्श दिने व्यक्ति, परामर्शदाता। त्यसै गरी अर्को रहेको छ साङदामुल फात्ता। अब साङदाम भनेको परामर्श भयो। फात्ता भनेको पाउनु, त्यसैले साङदामुल फात्ता भनेको परामर्श लिनु अथवा पाउनु। त्यसै गरी अर्को रहेको छ सेङवाल फप्रिल। अब सेङवाल भनेको जीवन भनौँ, जनजीवन। अब फप्रिल भनेको कानुन। भनेपछि भयो त सेङवाल फप्रिल भनेको जीवनयापनको तरिका अथवा जीवनयापन बिताउने कानुन भन्दा पनि हुन्छ। त्यसै गरी अर्को रहेको छ सोगे। सोगे भनेको परिचय। सोगे भनेको परिचय। त्यसै गरी अर्को रहेको छ स्विपगे। स्विपगे भनेको सजिलै। स्विपगे भनेको सजिलै, स्विप्ता भनेको सजिलै हुनु, स्विपगे सजिलै। त्यसै गरी अर्को रहेको छ आन्जन ख्योयुक। अब आन्जन भनेको के हो? सुरक्षा। ख्योयुक भनेको तालिम। त्यसैले आन्जन ख्योयुक भनेको सुरक्षा तालिम। त्यसै गरी अर्को रहेको छ याङबाङ छिन्ल्यो। याङबाङ छिन्ल्यो भनेको विदेशी तरिकाको उपचार भन्दा पनि हुन्छ, विदेशी तरिकाको उपचार। त्यसै गरी अर्को रहेको छ यरकाजी, विभिन्न प्रकारका। यरकाजी भनेको विभिन्न प्रकारका। त्यसै गरी अर्को रहेको छ येयाक आधा। येयाक आधा भनेको बुक गर्नु, कुनै पनि कुराको बुक गर्नु, बुकिङ गर्नु। त्यसै गरी अर्को छ ओस्यस। ओस्यस भनेको आएर। त्यसै गरी अर्को रहेको छ वेगुग इन थुङरोकजुङ भनेको विदेशी परिचय पत्र। वेगुगिन थुङरोकजुङ भनेको विदेशी परिचय पत्र। त्यसै गरी अर्को रहेको छ वेगुगिन लग जीवन सेन्त। वेगुगिन लग जीवन सेन्त भनेको विदेशी मजदुर सहायता केन्द्र, विदेशी मजदुरलाई चाहिँ सहायता गर्ने केन्द्र। त्यसै गरी अर्को रहेको छ इत्ता। इत्ता भनेको एकछिनपछि। इत्ता भनेको एकछिनपछि। त्यसै गरी अर्को रहेको छ इरुवजिदा। इरुवजिदा भनेको पुरा गर्नु, कुनै पनि चिजलाई चाहिँ पुरा गर्नु। त्यसै गरी अर्को छ इयोङ। इयोङ भनेको प्रयोग। इयोङ भनेको प्रयोग। त्यसै गरी अर्को रहेको छ इयोङजा खाडु। इयोङजा खादु भनेको प्रयोगकर्ता अथवा सदस्य कार्ड। त्यसै गरी अर्को रहेको छ इल्सी। इल्सी भनेको मिति। इल्सी भनेको मिति। त्यसै गरी अर्को रहेको छ छावन फोङसारुल हादा। छावन फोङसारुल हादा भनेको स्वयंसेवा गर्नु, भोलेन्टियर भन्छ नि, भोलेन्टियर हो, त्यस्तो चाहिँ गर्नु। त्यसै गरी अर्को रहेको छ छाङसो। छाङसो भनेको ठाउँ। त्यसै गरी अर्को रहेको छ छवी। छवी भनेको हाम्रो। छवी भनेको हाम्रो। त्यसै गरी अर्को रहेको छ छन्य। छन्य भनेको पटक्कै, बिल्कुलै। छन्य भनेको चाहिँ पटक्कै, बिल्कुलै। त्यसै गरी अर्को रहेको छ छिवन फोङसारुल हादा। अब स्वयंसेवा गर्नु, भोलेन्टियर गर्नु। त्यसै गरी अर्को रहेको छ छेयुक हान मादाङ। छेयुक हान मादाङ भनेको खेल प्रतियोगिता, उत्सव, खेल प्रतियोगिता, कुनै पनि खेलको चाहिँ प्रतियोगिता। त्यसै गरी अर्को रहेको छ कम्युनिटी हेङ्सा भनेको सामुदायिक उत्सव, सामुदायिक उत्सव। त्यसै गरी अर्को रहेको छ थेक्वान्दो। थेक्वान्दो भनेको टेक्वान्दो। थेक्वान्दो भनेको टेक्वान्दो। त्यसै गरी अर्को रहेको छ हाङ्गुग ख्योयुक। हाङ्गुग ख्योयुक भनेको कोरियन भाषाको तालिम। हाङ्गुक भएको भए चाहिँ कोरिया हुन्थ्यो। हाङ्गुक अ आएपछि के भयो त? कोरियन भाषा। त्यसैले कोरियन भाषा तालिम। त्यसै गरी अर्को रहेको छ हानबाङ छिन्ल्यो। हानबाङ छिन्ल्यो भनेको आयुर्वेदिक उपचार, आयुर्वेदिक उपचार। त्यसै गरी अर्को रहेको छ ह्यानवाङ। ह्यानवाङ भनेको चाहिँ अवस्था, कुनै पनि अवस्था। ह्यानवाङ भनेको कुनै पनि अवस्था। त्यसै गरी अर्को रहेको छ होमफेइजी। होमफेइजी भनेको होम पेज, पृष्ठभूमि। होमफेइजी भनेको होम पेज। सो आजको लागि कोर्स बुकभित्र रहेको मिनिङहरू चाहिँ यति नै रहेको छ र नेक्स्ट टाइम चाहिँ म फेरि अरू नयाँ मिनिङहरू र एकदम इम्पोर्टेन्ट मिनिङहरू पनि लिएर आउनेछु र तपाईँहरूले चाहिँ यो मिनिङलाई एकदम मजाले नोट गरेर चाहिँ पढ्नुहोला र यो मिनिङले चाहिँ तपाईँको कोरियन भाषालाई अझ बेटर बनाउनेछ र तपाईँको मिनिङ पावर पनि अझ स्ट्रङ चाहिँ हुनेछ।
सो आजको लागि यति नै गरौँ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।